म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 4 महिना 30 गते सोमबार, सन् 2022 8 महिना 15 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन र वर्षा ऋतु। सूर्योदय 5:35 सूर्यास्त बेलुकी 6:40 हुनेछ। चान्द्रमान अनुसार भाद्र कृष्ण पक्षको चौथी तिथि 48 घडी 6 पला उपर पञ्चमी रहेको छ। उत्तर भाद्र नक्षत्र 50 घडी 20 पला उपर रेवती। सुकर्म योग 57 घडी 49 पला उपर धृति रहेको छ। भवकरण 17 घडी 6 पला उपर बालव र कौलवकरण रहेको छ। आज अहोरात्र चन्द्रमा मीनमा छन्। आज जन्मिने जातक मीन राशिका हुनेछन्। आज हिन्दूहरूको महान पर्व श्रावण सोमबारको अन्तिम दिन हो। आज महिलाहरूले व्रत बसेर आजको दिन भगवान शिवको आराधना गरेर बिताउने गर्छन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूमध्ये विदेशमा रहने व्यक्तिहरूको लागि उन्नति र प्रगतिको दिन छ। स्वदेशमा रहनुहुने व्यक्तिहरूको कामहरू अधुरा रहलान्। अनावश्यक कुरामा विवाद होला। लगानी अनुसारको प्रतिफल प्राप्त नहोला। काममा रुकावट आउला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। विगतको तुलनामा आज आम्दानीको दर बढेर जानेछ। क्रियाकलापबाट सन्तुष्टि लिनुहुनेछ। गुरुहरू, मान्यजनहरू, दाजु र दिदीको तपाईँलाई आज उल्लेख्य सहयोग हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ हुनेछ। वृख राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्त्री वृद्धि भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रोकिएका कामहरू बन्नेछन्। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। यसले धर्म व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहोला। विगतमा सञ्चालित क्रियाकलापबाट सोचे आँटे अनुसार प्रगति नहोला। विगतको तुलनामा पिता र गुरुको सहयोग कम नै मिल्ला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज यात्रा कष्टकर हुन सक्छ। सकभर नयाँ यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। लगानीको अनुपातमा प्रतिफल कम प्राप्त होला। काममा रुकावट अवरोधहरू सिर्जना होला। सिंह राशिका जातकले सदा ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धनी स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव लाभ हुनेछ। साझेदारीमा उन्नति र प्रगति, रोकिएका कामहरू बन्नेछन्। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन् भने तपाईँको आज शत्रुहरू सलबलाए पनि सबै निस्तेज हुनेछन् र कम्पिटिसनमा सफल हुनुहुनेछ। तुला राशिका जातकले ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको शिक्षा, सन्तान र सेयर बजारमा सोचे आँटे अनुसार प्रगति नहोला। काममा रुकावट आउला। सोचे आँटेका कुराहरूमा अनेक विघ्न बाधाहरू सिर्जना होलान्। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सञ्चालित क्रियाकलापमा विभिन्न अवरोधहरू सिर्जना होलान्। त्यसैले तपाईँले सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। पराक्रम, साहस, उत्साह, उमङ्ग स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख सहयोग मिल्नेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज परिवार र कुटुम्बबाट सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहोला। कुलतमा मन जाला। खानपिनमा जरुर ध्यान दिनुहोला। विगतको भन्दा बचतको दर घटेर जाला। त्यसैले तपाईँ आज सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्नलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रगति र उन्नतिका सङ्केतहरू देखा पर्नेछन्। रोकिएका कामहरू बन्नेछन्। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्कार।